तपाईँको पालो सुरु।
यहाँ सर अलिक पर गएर गर्नु, यहाँ प्लेयरहरू
यसरी गफ गर्दै गर्नु त यता हाम्रो म भन्दैछु। तपाईँको पालो सुरु भइसकेपछि यो रिङको कुनै पनि बिन्दुलाई छुन पाउनुहुन्न। छुनुभयो भने रेफ्रीले केही नि भन्दैन, हानिसकेपछि फल्दिन्छ। ओके, तपाईँ जब फाल्नुहुन्छ, फाल्दाखेरि त्यो अगाडि लाइन छ नि, त्यो लाइनले छुन पाउनुहुन्न। यो रिङभित्र जति पनि तपाईँ ग्लाइडिङ गर्न पाउनुहुन्छ, उफ्रिनु पाउनु, दौडिनु पाउनु, त्यो रिङ तपाईँले हान्दाखेरि त्यसलाई टच गर्न पाउनु भएन।
उता होइन केटाहरू चाहिँ यता फोकस किन केटाहरू उनीहरू विशेष गर्दै गर्छ।
कहिलेकाहीँ हात हुतेर अगाडि जान्छ, त्यो हात हुतेर चाहिँ जमिनले छुन्छ, त्यो पनि फल। ओके, तपाईँले दुईवटा लाइन देख्नु भएको छ, दायाँ बायाँ लाइन देख्नु भएको छ, त्यो लाइनभन्दा बाहिर हान्न पाउनुहुन्न। लाइनबाट भित्रबाट भित्र पाउनुहुन्न, बाहिर निस्किनु पाउनुहुन्न। यहाँबाट निस्किनुहोस्, यताबाट निस्किनुहोस्, यताबाट निस्किनुहोस्, यताबाट निस्किनुहोस्, यताबाट निस्क्यो भने के भयो? फल, डिस्क्वालिफाई। कहिलेकाहीँ तपाईँ उता मच्चाएर हान्नुहुन्छ अनि त्यसै दोषमा चाहिँ हुत्तै उता निस्किनुहोस्। ती कुरा पनि खेलाडीले धेरै कुरा याद गर्नुपर्ने हुन्छ।
बुझ्यो भने त त्यो दुईवटा लाइन
जम्मा कतिपल्ट हान्न पाउनु तपाईँले? 3 पटक। 3 पटकमा सबैभन्दा बढी 3 पटक हान्नुहुन्छ। त्यो बढी हानेकोलाई तपाईँको हाई स्कोर भन्छ। 3 पटक बढी हानेको तपाईँ हाई स्कोर। अनि फर्स्ट सेकेन्ड थर्ड प्लेयरमा के गरिन्छ? हाई स्कोर कसको बढी छ त्यही। कहिलेकाहीँ हाई स्कोर ड्र हुनसक्छ। हाई स्कोर ड्र भयो भने फेरि हानिने हुन्छ। हाई स्कोर ड्र भयो भने तिनै पटकको जोडिन्छ, जसको बढी छ त्यो फर्स्ट। ड्र भएमा 3 पटक जोडिन्छ, नभए जोडिन्छ। क्लियर?
पेमाले उता पुऱ्याउँछ अरे, घारीतिर पुऱ्याइन्छ अरे।
ए
गाडी त हिजो गाडी भनेर कहाँ पुरा हो,
ओके खेलाडीहरू रेडी छ?
नयाँ आउँदो रहेछ त यो नि।
यो झन् बढीको वेटको रहेछ नि।
हो।
हो, 45 नै बढी छ। 5 पाउँथ्यो, 5.45 छ यो।
कराने म त कति कराउनु कराने।
कराउँछु।
फर्स्ट हान्यो भने कति हान्यो? 7 ल 7। पासाङलाई नि हाने, नहान्ने चाहिँ होइन है।
6-79, 6-79।
यहाँ हान्छ जस्तो लाग्यो मलाई ढिलो फेरि।
हान्छ होला फेक गर्ने मान्छे।
सागर पूजन हो, पूजन हो। सरी नाम
हेर्नु
ल हानिहाल, आइहाल्यो, हानिहाल्यो, ल भइसक्यो, लु आइहाल्यो।
ल ट्रिपल नम्बर
क्लियर?
पाउँदैन नि, तिन हाने कि फल्छ त्यो त, हाने कि फल्छ नि, पाउँदैन नि त्यो त। कति हाने त कहाँबाट नि पुऱ्याएको त्यो झ्याप्प राखेर हान्नै पाउँदैन।
तर हान्छ होइन।
अघिकोले त्यस्तोमै राखेर हान्यो नि। मेनमा हान्नु हेर उयो कालीले हान्छ जस्तो लि कटायो त्यसले त। तामाङ रे यो कस्तो देखेको त ला अरूकोमा हालेर आएछ मुला कसमै।
कति कति नम्बर छ?
हिँड्दै रहेछ।
8 हान्नु पऱ्यो।
जो उता जाऊ।
फोटो खिच्ने भने।
किशोर हिजो फर्स्ट लाइन छोरा हानेर हो।
अनिसा
होइन भने रेफ्री बिहान रेफ्रीले भने बिहान
रेफ्रीले भने बिहान दुई लट भइदियो हाम्रो पातामा टाइम स्टार्ट गर्नु बिर्सेछ अरे। अनि
अनि त्यही अनि मन लाग्यो भरले बिहान भर्खरै भनेर
हामी कम अगाडि थियो त त्यो ग्रुप बीको त हाम्रो त छेउमै थिएन उ पर थियो।
570।
अनि पछाडिकोमा त्यत्रो अगाडिका हामी
570।
0.08ले थर्ड भयो, फर्स्ट नभए
के गर्ने हो?
हान्छन् जस्तै छ हेर्दा।
ल ल पूजा मार्दे। सही हानिदिँदा।
75।
ल ल ल
एउटा हेरौँ न अब एउटा।
स्नेहा। 565। निर्जला जीसी।
उयो कस्तो हल्का हानेको।
हो यस्तो बल्लाएर हानेछ।
घेरामा मैले त होइन हो विज्ञान सक्दैन। अब यो पछि के बाँकी छ? हान्यो त है।
6-14 अहिलेसम्मको।
ए कहाँ हान्ने? सिधै यता हान्ला।
अनि पर्ने ब्रेक टाउको चाहिँ ब्रेक होला अनि पछाडि जान्छ फेरि। लेप्रे हान्दैन त यता हान्दैन।
यो त हान्दैन स्लो हान्ने के ज्यानअनुसार भन्नु।
यहाँ र
अब त उही भयो नि।
अँ ल गाह्रो छ त अब छ छ
6-14 6-33।
हान्ने मान्छे बाँकी छ भने अझ अहिले जस्तै हान्दियो भने थर्ड नै हुनसक्छ।
बाँकी छ।
होइन उही यिनीहरू को को चाहिँ लास्ट उही होला।
ए पूजा
आइया अलिक गाह्रो हुन्छ कि उनलाई पनि फाल्नु सक्दैन, उसले फाल्नु सक्दैन कि।
जाल फाल्ने
होइन लय पनि कास्यसम्म भयो भने पुगेन।